नमस्कार। त्रिभुवन विश्वविद्यालय शिक्षाध्यक्षको कार्यालय कीर्तिपुरले वार्षिक प्रणाली अन्तर्गत 2058 सालदेखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069 सालदेखिका समय सीमा कटेका परीक्षार्थीहरूलाई एक पटकका लागि मौका परीक्षाको अवसर दिने बताएको छ। त्रिवीले मिति 2081 असोज 7 गते एक सूचना प्रकाशन गर्दै त्रिवी परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षाध्यक्ष प्राडा खड्क केसीज्यूको अध्यक्षतामा बसेको बैठकले तपसिल बमोजिमका निर्णय गरेकोले सम्बन्धित सबै पक्षलाई जानकारी गराइन्छ भनिएको छ। त्रिवीबाट सञ्चालन हुने जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुने र त्रिवी अन्तर्गतका मानविकी तथा समाजशास्त्र, शिक्षा, व्यवस्थापन, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूको हकमा वार्षिक प्रणाली अन्तर्गत 2058 देखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069 देखिका समय सीमा कटेका परीक्षार्थीहरूलाई एकपटकका लागि मौका परीक्षाको अवसर दिइने बेहोरा सूचित गरिन्छ भन्ने खालको सूचना प्रकाशन गरिएको छ। यस सूचना प्रकाशनसँगै र यो शिक्षाध्यक्षको जुन यो निर्णय भयो, यसले 2058 सालदेखि जो परीक्षार्थीहरू छन् समय सीमा कटेका, उनीहरूमा एक खालको खुसी छाएको छ। त्रिवीले पछिल्लो समय केही जहाँसम्म लाग्छ 1-2 वर्ष अगाडि पनि एउटा मौका परीक्षा खुलाएको थियो, तर त्यस परीक्षामा भने प्रयोगात्मक छुटेकाहरूलाई मात्र भनिएको थियो। यसपटकको यो सूचना प्रकाशन भइसकेपछि भने यो परीक्षा कसले दिन पाउने हो, कसरी दिन पाउने हो, प्रयोगात्मक छुटेकाले मात्र दिन पाउने हो या सबैले जस्तो चाहिँ विषय लागेकाहरूले पनि दिन पाउने हो भन्ने खालका उत्सुकता, खुल्दुली र अन्यलमा अहिले विद्यार्थीहरू रहेका छन्। त्यो खालको चासोहरू अहिले शिक्षा जगतमा भएको देखिन्छ, पाइन्छ। विभिन्न सामाजिक ग्रुप साइटहरूमा त्यस्ता खालको जिज्ञासाहरू आइरहेका छन्। तथापि यस्ता महत्त्वपूर्ण सूचनाको पूर्ण रूपमा जानकारी कहीँ कतैबाट पनि चाहिँ यथेष्ट जानकारी नपाउँदाखेरि विद्यार्थीहरू अलमलमा पर्ने र यसले गर्दाखेरि यसको प्रभाव परीक्षासम्म पर्ने र परीक्षासम्म पर्दै गर्दा उनीहरूको जीवनमा समेत यस्ता खालका अन्यलताले भने प्रभाव पर्ने गरेको देखिन्छ, देखिएको छ। यसर्थ अब भने यो त्रिवीले जुन निर्णय गरेको छ, यो एकदमै समय सीमा कटेका परीक्षार्थीहरूको लागि एउटा सुनौलो अवसर त छँदैछ। तथापि परीक्षा जस्तो कुराको लागि केही समय अगाडि नै पूर्व तयारी गर्न पर्ने भएको हुँदा यसको सम्पूर्ण जानकारी, सम्पूर्ण विवरण सहित केही समय अगाडि नै प्राप्त हुने गरी विद्यार्थी जगतमा पुगेको खण्डमा विद्यार्थीहरू यस सूचना र यस अवसरको धेरै नै लाभान्वित हुने थिए। यसका लागि विद्यार्थीको तर्फबाट पनि आवाज उठाउनु पर्ने र यस्ता चासो जिज्ञासाहरू सम्बन्धित पक्ष, सम्बन्धित निकायसम्मै पुर्याउनु पर्ने र उनीहरूलाई पनि ध्यानाकर्षण गराउनु पर्ने जरुरत पनि एकातर्फ देखिन्छ।